Hello everyone, welcome back to my channel again. आज फेरि अर्को नयाँ दिन अनि नयाँ भ्लग बनाउन मैले कोसिस गर्दैछु। आज चाहिँ अहिले यहाँ युकेको साँझको 6:30 PM भयो। अब हामी चाहिँ तमुधी मिचेतमा जान लागेको छौँ। त्यहाँ चाहिँ आज प्रिया गुरुङको लागि उहाँ याङजकोट परिवारले उहाँको फेयरवेल प्रोग्राम राख्नु भएको छ। अब बहिनीको धेरै दिन छैन अब युकेमा बस्ने, अनि त्यसले गर्दाखेरि सानो गेट टुगेदर अनि बहिनीको मिठो स्वरको गीतहरू सुन्नलाई हामी जान लागेको छौँ। अब म चाहिँ अब मेरो ज्वाइँ र नन्द लिन आउँछ, अब उहाँलाई कुरेर बसेको छु। अब मैले के के गर्छु देखाउँछु ल। See you. भर्खरै तमुधी पहिला यो तमुधीमा आइपुगेँ। आज चाहिँ प्रिया गुरुङको चाहिँ बिदाई साँझ हो। सबैजना मक्खु पर्नुहुन्छ आफ्नो आफ्नो धुनमा। अब हामी पनि खाजा खान्छौँ पहिला, अनि अहिले प्रिया गुरुङको चाहिँ राम्रो राम्रो गीत मिठो मिठो स्वरको छ उसको, त्यो सुन्ने है। ल अब हाम्रो चाहिँ खाना सुरु भयो। आज चाहिँ यहाँ यो चाहिँ दुवा खाने वाइन, म मात्र वाइन लिन्छु।
नेपालमा सानो बिरामी भयो तुरुन्त प्लेटमा बनाएर पठाइदिएछ कि।
मैले मात्रै लिनु खाएँ।
तपाईँ दाइसँग बस्नु।
सम्पूर्ण हाम्रो छिमेकी गाउँ सम्पूर्णलाई चाहिँ सम्झेर एउटा प्रिपेयर भएर पनि आउनुभएको छ होला। गर्दाखेरि उहाँको thank you message पनि सेम टाइम हुनेछ र अनि त्यसपछि उहाँलाई जुन चाहिँ सम्मान कार्यक्रम त्योहरू हुनेछ। अर्को कुरा मिसलेनियस कुरा चाहिँ के भन्न चाहन्छु भने हजुरहरू यस्तो के भन्छ यो युकेको।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय हाम्रो याङजकोट तमु समाजका सचिव आदरणीय दल मामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हाम्रो याङजकोट तमु समाज युकेका अध्यक्ष वर्तमान मामा लगायत हाम्रो याङजकोट सम्पूर्ण परिवार, साथै हाम्रो तमुधी युकेका अध्यक्ष आदरणीय जुमकाजी दाई लगायत सम्पूर्ण तमुधी युके परिवार लगायत हाम्रो महिला अध्यक्ष आदरणीय कमला भाउजू लगायत सबैजनाको नाम लिएर जाँदा छुटपुट पनि हुनसक्छ होला। यसकारण म एकमुष्ट रूपमा सम्झिन्छु सबैजनालाई। तपाईँहरू यस्तो व्यस्तताका कारण पनि हाम्रो यो कार्यक्रममा आइदिनु भयो, यसको लागि म हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहिनी उषाले चाहिँ आफ्नो सबै माइतीहरू दाजुभाइहरू सबैलाई
लगेर देऊ न सबै, उसको हो न आफ्नो गरिदिन्छ क्या।
गरिदिन्छ।
हात्ती र मैसा यसै गयो, हात्ती गयो बाँकी, बाँसहरू काट्यो कान्छी कोदोले राति, ए तिम्रो ठाउँमा साँपोला सुन मेरो माया।
बङ्गुर खाने मान्छेलाई हेर, बङ्गुर। आमामामामा।
बङ्गुर खाने मान्छे, बङ्गुर खाने मान्छे।
अनि यहाँ चाहिँ माथि साग।
यो के हो?
ल हेर, यो साग हेर न, यो यति राम्रो के एउटा साग हेर त, अर्ग्यानिक साग है।
अर्ग्यानिक साग,
ओ my God, यति राम्रो है। ल म त अब यो खाना लिएर खाएर इन्जोय गर्छु ल।
स्विट पनि, स्विट स्विट।
भाइ रोटी पनि रहेछ कान्छी, रोटी पनि बनाएको हेर त। ओ my God, कति मेहनत।
सुक्खा रोटी पनि छ के?
म त खान्छु, त पनि खा है कान्छी।
म त खान्न भनिसकेको, म त मर्न लागिसकेको।
खानुपर्छ कि खानुपर्छ केटी, खानु यस्तो राम्रोसँग बनाएर खानुपर्छ। म त खान्छु।
न सुक्खा रोटी हेरौँ त कस्तो रहेछ।
कस्तो राम्रो है यो त, यो त उब्रे पनि लगेर खान्छु, कति राम्रो है त मेहनत।
वाउ, कस्तो राम्रो हो।
म खान्छु। कान्छी पनिर पनि रहेछ त कान्छी।
ए म त रायोको साग पो मैले कस्तो खानु मन लाग्यो।
म त यो मेहनत खाना खान्छु, कस्तो राम्रो त my God मेरो खाना। म यो सबै
धेरै धेरै खाएर नाच्ने।
Thank you.
काका धेरै खानु रे, धेरै नाच्नुपर्छ रे, थोरै खान पाउन्न रे। स्विट खानु न काका, स्विट लैजानु।
रोटी र यो त खानु के सुक्खा रोटी र यो
अझै यो खाएर फेरि अझै गीत गाउनु पर्यो नि त तपाईँले, त्यही भएर धेरै खाने अनि धेरै गीत गाउने। तपाईँ चाहिँ धेरै खाएर धेरै नाच्ने।
ल सालीसँग नाच्ने अब
ल हुन्छ, ल ल नाच्नमा रेडी हामी।
तर म त भयो मुखै कति भयो, एउटा गुली लाउँछु ल म। भात चाहिँ धेरै भयो है।
यो।
खाना यो चाहिँ आज चाहिँ सबै यहाँ यहीँ पकाउनु भएको रहेछ, याङजाको समाजको होला आज मेबी। उहाँहरूले आज खाना ड्रिङ्क सबै उहाँहरूको तर्फबाट फ्री गर्नुभएको रहेछ। उहाँहरूलाई धेरै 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 धन्यवाद। अब अघिको स्टार्टर पनि एकदम मिठो थियो। अब म यो डिनर खाएर इन्जोय गर्छु ल।
छ। तिमी भनेको हाम्रो गहना हो, तिमीलाई हामीले लगाउँदाखेरि हामीलाई सुहाओस्, तिमी राम्रो हो भने हामी पनि राम्रो हुन्छौँ। त्यस कारणले तिमी जहिले पनि अगाडि बढ्नु। अहिलेको समय भनेको सङ्घर्षको समय हो। गीत गाउने मात्रै, नाच्ने मात्रै सङ्घर्ष होइन, हर क्षेत्रमा सङ्घर्ष गर्नुपर्छ। जसले सङ्घर्ष गर्छ, जसले कामलाई माया गर्छ, कामप्रति गर्व गर्छ, त्यस्तो मान्छेहरू जहिले पनि सफल हुन्छ। मैले भन्दा तिमीले बढी बुझेको छौ। यो एकेन्द्र मामाले के को कुरा सुनायो भन्नेवाला, तर वास्तविकतामा चाहिँ जानुपर्छ, त्यो कुरो चाहिँ भुल्नु हुँदैन। भन्दै तिम्रो भविष्य सुखद रहोस्। जहिले पनि मिलनको कुराहरू खुसीको हुन्छ, रमाइलो हुन्छ, सुखद हुन्छ। विदाईको कुराहरू नरमाइलो हुन्छ, दुःखद हुन्छ। हामीलाई पनि नरमाइलो लागेको छ, तिमीलाई पनि नरमाइलो लागेको छ। र एउटा कुरा के हुन्छ भन्दाखेरि कलाकारहरू यहाँ आएपछि सबैसँग हाई हेलो हुन्छ, नेपाल गएपछि चाहिँ नि वास्तै गर्दैन भन्ने हुन्छ। त्यो कुरा नहोस्, तिमीलाई हामीले सम्झाउनु नपरोस्। र संजोग भन्छु, यहाँ मैले गिलुङको दुईजना चेलीहरू मैले देखेको छु, मलाई एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। त्यस्तै याम्जाकोटको धेरै साथीभाइसँग मैले भेट्न पाएको छु।
पुष्कल सोल्टीदेखि लिएर अर्जुन सोल्टीदेखि लिएर नादा समाजको साथीहरू सबैलाई देख्दाखेरि एकदम खुसी लागेको छ। र
हो नि दाइ, कति गर्ने इन्जिनियर दाइ?
हजुरहरू अलि सीमा अलि राउन्ड गर्नु। कमल त अलि अगाडि आउनु अनि दिदी सानो अनि उहाँ बिच सर अलि अगाडि थोरै अरुण उता गयो नि, बिचमा ठिकै छ, ठिकै छ। ग्यापमा बस्ने, ग्यापमा हो, त्यहाँ हो, त्यहाँ। ल हस्, त्यहाँ सबै त्यो सबै राम्रो आउँछ।
अलिकति
एकेन्द्र त बिचमा आउनुहुन्छ। होइन, सोल्डर हो।
Smile everybody, please.
ल न न, अरू लाग्दैन भयो।
सकियो। अब हाम्रो चाहिँ अलमोस्ट अब बिदाई कार्यक्रम चाहिँ सक्न लाग्यो
तमुधि परिवारलाई धेरै धेरै धन्यवाद।
है। अनि अब यहाँ बहिनी प्रियालाई चाहिँ अब यहाँ चाहिँ बिदाई कार्यक्रमको लागि तम्बुलीबाट सम्मान गरिसक्नुभयो।
हजुरहरू आफ्नो यथास्थानमा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। यही क्रममा आदरणीय दाजु उत्तम गुरुङज्यूलाई आफ्ना शब्दहरू राखिदिनु हुन विनम्र।
अब हाम्रो पालो हो, अब हाम्रो पालो पालो होइन। अब बहिनी प्रियालाई चाहिँ अब हामी चाहिँ खाता लगाउन लागि अब दाईहरू जानुभएको छ, म चाहिँ पछाडि पछाडि उभिन्छु। ल अब मायाको कोसेली सबैजनाले बहिनीलाई सबैले बहिनीलाई गिफ्ट दिँदै अब लास्ट अन्तिम अन्तिममा आइसक्यो। अब हामीहरू सबैजना
ल्याउने बेलामा सबै आधी भाडा लिएर गरेको, यता डुल्दा उता लाँदा कहिले 12 बजेसम्म बस्नुपर्ने, कहिले 1 बजेसम्म बस्नुपर्ने है, एकदमै दुःख छ। त्यो दुःख अहिले एक्ज्याक्टली एकजना मान्छेले गर्दैछ। अब अध्यक्ष भएपछि धेरै कुराहरू टाउकोमा आउँछ। अध्यक्ष लगायत याम्सुकोटको सम्पूर्ण परिवारले गरिराख्नु भएको छ। Well done. जुन दिनमा उषाले भनेको थियो त्यो कुरा गएर एकपालि सेयर गर्नु है प्रिया। मलाई एकदम त्यो एउटा उनीहरूको जोडी रहेछ नि त, जोडी रहेछ। यतातिर नाइदर गाउँको उषा, याम्सुकोट गाउँको प्रिया, भाचु गाउँको त र वासु गाउँको त आरे गाउने मान्छेहरू छैन। अब जे होस्, अफरू भनेको हाम्रो छिमेकी गाउँभित्रको एउटा गहना हो। अघि नै उहाँ दाई एकेन्द्र दाईले भनिसक्नु भएको छ, कलाकार एकदमै सहनशील हुनुपर्छ। तपाईँहरूको गीतहरू, तपाईँहरूको स्वरहरूलाई अझै पनि निखारेर लानुपर्छ। कतिपय मान्छेले कुन माहौलमा गएर कस्तो खालको गीत गाउने त्यो चाहिँ एकदम पहिले नै चिन्नु सक्नुपर्छ है। अलिक बुढाबुढीहरू आयो भने मजाले कस्तो खालको गीत गाउने, अलिक ढिलो गर्ने आयो भने ठ्याक्क भुल पनि दिइहाल्नु पर्यो, पक्का टाइम हुनुपर्छ है। ल
अलमोस्ट हाम्रो प्रोग्राम आउन लागिसकेको छ। सबैजनाहरू अब खाइपी गरेर आराम गर्नुभएको छ। अब थोरै फोटोसुट पनि छ यतातिर। अब यो सकेपछि थोरै अब भेटघाट कार्यक्रम गर्ने छ, त्यसपछि चाहिँ सकिन्छ।
पछाडि जानु त अलिक मिलेन कि हो, साह्रै छेउमा भयो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। धन्यवाद।
महिला अध्यक्ष कमला भाउजू, हाम्रो एकेन्द्र मामा, परशु मामा लगायत आज यहाँ उपस्थित हुनुभएका हाम्रो तमु धिए युकेका सम्पूर्ण परिवारलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई निमन्त्रणा गरेर यहाँ मात्रै ल्याइदिनु भएन, यहाँ आएर मलाई गोर्खा कप जस्ता, नेपाली मेला जस्ता, लाइफ मेम्बर डिनर नाइट जस्ता ठुलो ठुलो कार्यक्रमहरूमा मलाई सहभागी हुने एउटा अवसर दिनुभयो। यसका लागि अध्यक्ष दाई लगायत सम्पूर्ण परिवारप्रति म हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली संस्थापक अध्यक्ष मिन दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले चाहिँ म एकदम यस्तो दुःखको बेलामा मलाई यो बाटो देखाइदिनु भयो, दाईले एकदम पहल गरिदिनु भयो मेरो लागि। र म यहाँ आएर पनि मेरो अघि कसरी तिर्ने, एकदमै म तपाईँले दिनुभएको यो गुणको ऋणी छु दाई। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण परिवार तमु धिए युके परिवारप्रति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो माया साथ सपोर्ट म कहिले पनि बिर्सिने छैन। एकेन्द्र मामाले भन्नुभयो बिर्सिनु, म बिर्सिन्न, मैले कसरी बिर्सिन सक्छु र मामा। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो याङजगत परिवार, मेरो याङजगत परिवारको त म के कुरा गरौँ र, सबैले यति माया साथ सपोर्ट दिनुभएको छ, म कसरी तपाईँहरूको यो गुण तिरौँ म। आदरणीय तल मामा, माइजू, तारा माइजू, वर्तमान मामा सूर्य माइजू, यति मलाई यति हेल्प गरिदिनु भयो। मलाई एउटा म घरबाट टाढा भएर पनि मेरो बाबा आमा, मेरो घरको एउटा मलाई महसुस हुन दिनु भएन तपाईँहरूले। यति ठुलो चाड थियो दसैँ तिहार, मलाई कति पनि मेरो घरको अभाव हुन दिनु भएन तपाईँहरूले। म एकदमै धेरै आभारी छु मामा। म चाहे म यता यता बसे पनि, म यता दल मामानिर बसे पनि मैले कहिले पनि म कार्यक्रममा कसरी जाने, मैले आएर म यत्रो 6 महिना बसाइ मेरो युकेमा भयो, मैले एकचोटि पनि मैले कार्यक्रमको लागि कसैसँग मैले हात जोड्नु परेन कि, सबै उहाँहरूले नै ठिक्क पारेर राखिदिनु परेन। नानी अब आज तिम्रो यो ठाउँमा छ है कार्यक्रम, मैले बिर्सिन्थ्यो कार्यक्रम, मामाले मलाई सम्झाइदिनुहुन्थ्यो कि नानी आज यो तिम्रो यो ठाउँमा कार्यक्रम छ, आज तिमी यहाँ जानुपर्छ, रिडिङ जानुपर्छ, तिम्रो कार्यक्रम उता छ, तिमी यसरी बस्ने, अनि फेरि यता। मैले कहिले पनि जाने आउनेको कहिले पनि मैले टेन्सन लिनु भएन। उहाँहरूले भने नि म 6 महिनाको बसाइमा मैले मेरो कार्यक्रमको लागि त मैले 1% पनि दिन चाहन्छु। बहिनीहरू, अझै भाइ बहिनी पनि यहीँ छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो सम्पूर्ण याङजगत परिवार हाम्रो नहुँदा पनि मलाई उहाँ यस्तो राम्रो कार्यक्रम मलाई क्रिएट गराइदिनु, रेस्टुरेन्टमै भए पनि कति राम्रो कार्यक्रम क्रिएट गराइदिनु भयो। हाम्रो पुष्कर मामा हुनुहुन्छ, रामबाथे हुनुहुन्छ, टिका मामा हुनुहुन्छ, सबैजनालाई म हृदयदेखि नै एकमुष्ट रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद तपाईँहरूको यो गुण, यो माया साथ भुल्नको लागि म मर्नै पर्ने हुन्छ होला। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु एकमुष्ट रूपमा। र मलाई मेरो यो 6 महिना बसाइमा जति पनि सङ्घ संस्था, समाज, नम्बरी पार्टीहरूले मलाई जति पनि सहयोग गर्नुभएको छ, उहाँहरूमा सबैजनाको नाम लिन अलिकति भुलचुक हुनसक्छ होला। उहाँहरू सबैजनालाई म एकमुष्ट रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म उहाँहरूको नाम म फेरि फेसबुक मार्फत म सम्झिनेछु उहाँहरू सम्पूर्णलाई। र मलाई हरेक कुरोमा साथ दिनुहुने हाम्रो गोर्खा मिडियाका प्रबन्धक हुनुहुन्छ महिला मिलन दाई, जहिले पनि बहिनीलाई केही गर्न नि पाएन, बहिनीलाई केही गर्न नि पाएन। दाई मिडियाबाट तपाईँले हरेक सक्दो कोसिस गरिराख्नु भएको छ। मलाई मेरो हामीले कलाकारलाई चाहिने भनेको नै एउटा मिडिया हो, तपाईँले त्यही मार्फत हामीलाई यति सहयोग गरिराख्नु भएको छ। म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो ओमेन्द्र मामा पनि हुनुहुन्छ, म मामालाई पनि धेरै धेरै धन्यवाद। एसके दाई पनि हुनुहुन्छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद मेरो यो 6 महिने बसाइमा केही भुलचुक भए मलाई माफ गरिदिनु होला। हाम्रो तमुधी अध्यक्ष जुमकाजी दाई, मिन दाई, सायद मबाट केही गल्ती भयो भने मलाई एकदमै माफ गरिदिनु होला। म सुरुमा नेपालबाट यहाँ आउने बेला म यहीँ बोलेको थिएँ। सुरुमा एकदमै डराउँदै थरर काप्दै कति बेला सक्छ भनेर छोटो मिठो बोलेर गएको थिएँ। तर आज म यसरी बोल्ने नै तपाईँहरूको माया साथ सपोर्टले नै हो। साँच्चै नै म नेपालबाट आउँदा मैले केही पनि जानेको थिएन, मैले यहीँ आएर नै सिकेँ, मैले कार्यक्रम मैले सिक्न पाएँ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो माया साथ सपोर्ट म सधैँभरि मेरो मनमा रहिरहनेछ। आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट तपाईँहरूको पाउनेछ भन्ने एकदमै अपेक्षा राख्छु। र अब फेरि म नेपाल गएर मेरो म्युजिक करियरमा निरन्तर दिनेछु। तपाईँहरूलाई म फेरि पनि मिठो मिठो गुरुङ गीत, नेपाली गीतहरू जस्ता गीतहरूमा ल्याउने प्रयास गर्नेछु। केही भुलचुक भए मलाई माफ गरिदिनु होला है। सबैजना व्यस्तताका कारण पनि आज उपस्थित हुनुभयो। सबैजनालाई एकमुष्ट रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Well done है, एकदम सबैलाई सम्झ्यो होइन, दुई नै सम्झनु होला। तपाईँहरू सबैलाई बिहाफ अफ।
Second major.
Nice to see you.
Nice to see you. See you again.
Thank you दाइ। बहिनी अब सी you.
ए हल्दार
त पसिना पसिना भयो।
तपाईँको भाउजूलाई लेक्चरमा लहरिदिनु, मलाई welcome गर्नु।
सी you Friday. मलाई त कहिले लखर्दैन होइन। सी you Friday दाइ, बाई बाई गर्नु। बाई बाई दाइ, सी you Friday. बहिनीको फ्राइडे चाहिँ बहिनी छ अरे डिलन्चमा। अब फेरि आज चाहिँ बहिनीकोबाट बिदाई गरेर बाई बाई गरेँ। अब हामी फ्राइडे भेट्ने छ। बहिनीको चाहिँ फ्राइडे डिलन्चमा दाइ डिलन्चमा आउनु है फ्राइडे। नान्सी अब फ्राइडे आउने डिलन्चमा है।
Yes, see you Friday.
यति भन्दै बाई By. आज एकदम रमाइलो भयो नाच यसरी।
Good Friday.
अब हामी त कमिङ विक गुड फ्राइडे मनाउने। See you, good night everyone,
सधैँ good Friday.
good night सबैजनालाई। आजको लागि यति नै, बाई बाई।